यो क्षतिपूर्ति जुन हस्पिटलबाट उनीहरूले सम्झौता जुन गरेको छ, यो त दुर्गा प्रसाईले तिर्नुपर्छ। यो त हस्पिटलले जान मारेको छ, उसलाई सजाय हुनु पर्यो। दुर्गा भण्डारीले के अरे उसले गरेको छ, ठोकर मारेको छ, उसले पनि कारवाही हुनु पर्यो। यो त दुइटै मुजरिम भइसकेको छ नि।
तर बारम्बार माग्दा पनि रेफर पनि दिनु भएन। जतिसुकै भए पनि हामी यहाँको डक्टर ल्याइदिन्छौँ, त्यहाँको डक्टर ल्याइदिन्छौँ, खालि आश्वासन मात्रै दिनु, उठाउने काम गर्नु।
मान्छे सामान्य मान्छे घर परिवारको उहाँहरूको मात्रै ठुलो मान्छेको एउटा फ्यामिली हो, खुसी उहाँहरूको मात्रै छ कि हाम्रो पनि छैन? एउटा सामान्य मान्छेको के घर परिवारको खुसी छैन?
सिटी स्क्यान हुन्छ, एकचोटि सिटी स्क्यान गरेपछि मान्छेलाई कति असर गर्छ, अनि त्यसलाई बारम्बार सिटी स्क्यान केही भयो आधी घन्टा एक घन्टा एक दिनपछि फेरि सिटी स्क्यान। अरे बाबा के को सिटी स्क्यान? सिटी स्क्यान पहिला गरेको रिपोर्ट दिनु न। हुन्छ हुँदैन, तपाईँलाई मोबाइलमा भिडियो खिचेको छु, मेरो त्यो प्रिन्टरबाट निस्किँदैन, मोबाइलको भिडियो त हेर्न दिनु मलाई। भन्छ होइन तपाईँ के बुझ्नुहुन्छ? अब जे मैले भने फेरि केही बुझ्दिनँ त हेर्छु नि कमसेकम, आखिर खुट्टैमा फ्र्याक्चर भन्छ, कहिले भन्छ यो टाउको गरेको छु, घरि भन्छ छातीको गरेको छु, घरि भन्छ यो औँलाको गरेको छु। हरेक सिटी स्क्यान भनेपछि के हो, सबै बडीको हल स्क्यान गर्ने हो नि।
तर उहाँहरूले के भन्नुहुन्छ भने कसैको अब छोरा होस्, अरे मेरो होइन मतलब छैन गएर त्यस्तो व्यवसाय त गर्नु हुँदैन नि त। आखिर उहाँको पनि त छोरा होला नि, आफ्नो छोरामाथि केही पर्यो भने या उसकै बुवालाई केही भन्यो भने उसको छोराछोरीले कति पिर हुन्छ होला।
न त ठोकर लाग्यो, यहाँ उपचार भएन भने काठमाडौँ थियो, विराटनगर थियो, ठुलो ठुलो हस्पिटल छ नि, धरान पनि छ, त्यो त हेर्नुपर्छ नि।
धरान पनि छ, धरान पनि लिएर जानु। त्यो पनि गरेर
त्यो त लापरवाही, एकदम लापरवाही। ए के मतलब,
आफ्नो नाम त्यो यो हस्पिटलको नाम नजाओस्, न यो रोशन बदनामी नहोस् भनेर उहाँहरूले यहाँबाट त्यहाँ पठाउनु, त्यो पनि पठाइसकेपछि एउटा हुन्छ नि रिफर लामा लेखेर केही पनि लेखिएको थिएन। रिपोर्टमा पनि थोरै रिपोर्ट दिनुभएको थियो, हामीलाई फुल रिपोर्ट कुन मेडिसिन चलाएको हो, इकोको रिपोर्टहरू केही पनि दिनु भएन।
यो त सुई लगाएर मारेको छ। त्यतिखेर अब त्यो के अरे अरू गाडी काटेर निस्किसक्यो, फेरि यो गाडी रोक्यो। यो गाडी रोक्दाखेरि फेरि अब ड्राइभरले अब के भन्यो, त्यसमा कुदेर चढ्यो, गाडी साइड लिएर भाग्यो। त्यस पछाडि एकजनाले अझै त्यहाँ ठोकर लाग्यो, दुर्गा प्रसाईंको गाडी, यो गाडी ठोकर मार्यो।
जब रिपोर्ट दिइसकेपछि म फेरि बाहिर निस्केँ, मलाई फेरि 2 मिनटमै उहाँले बोलाउनु भएछ एलाउन्स गरेर। जब म त्यहाँ एलाउन्स गरेपछि गइसकेपछि उहाँको मलाई मृतकको घोषणा गरिदिनु भयो।
कागजहरू दिनुहोस्, के कारणले हो, कस्तो हो, केही नबताउनु। यो हस्पिटलमा नबज्दा बज्दैन भनेर त्यस पछाडि ऊ हो हल्ला हुन्छ, यहाँ हस्पिटलमा तोडफोड हुन्छ भनेर त्यो सोचेर यिनीहरू डाक्टरहरू त्यहाँ के अरे विराटनगर पुगायो।
र यहाँबाट हामीले पठाइदियौँ, नपठाउने उहाँलाई बारम्बार एनेस्थेसियाको डक्टर आइसकेपछि होइन निको हुन्छ, अरू डक्टर पनि आइसकेपछि निको हुन्छ भन्ने कुरा हामीले आश्वासन दिँदा हामी जब दुईजनाको बिच कुरा भयो त्यो थानेदारलाई कसले भनेको त्यो डिएसपीलाई, त्यो उसलाई कसरी जानकारी भयो?
केही जानकारी गरेको छैन त कसरी उसले थाहा भयो?
न यो हस्पिटलको एकदम लापरवाहीको हो, किनभने त्यहाँको म बस्दाखेरि समथिङ 11 दिन जति म त्यहाँ बसेँ। त्यहाँ बस्दाखेरि के भयो भने त्यहाँको राति 12 बजेभन्दा पछि तपाईँ जानुहोस्, त्यहाँ एउटा पनि स्टाफ त्यो जागेको हुँदैन, सुतेको हुन्छ त्यहाँको स्टाफहरू। त्यहाँ कुनै डाक्टरले गयो। अनि त्यसपछि मलाई पनि अब कस्तो नराम्रो लाग्यो। त्यसको बिहानपल्ट फेरि अब एमआरआईको रिपोर्ट पनि चारैतिर गइसक्यो, केही त्यस्तो छैन। म भने आज म जान्छु त्यो डक्टर्सलाई, न्युरोको डक्टरलाई म एकचोटि भेट्छु आफैले र उहाँलाई भन्छु कारण के हो यस्तो, कुन कारणले यस्तो भएको हो। अनि जब म गएँ भित्र उहाँको, अनि एकजना सेकेन्ड इयरकै स्टुडेन्ट हुनुहुन्थ्यो त्यहाँभित्र, पण्डित भन्ने थियो, यतै हाम्रो कुम्याहीकै कसको साला हुनुहुन्थ्यो, ललित पण्डित भन्नेको साला हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मलाई के उहाँको गम्भीर अवस्था छ, यस्तो यस्तो छ, गम्भीर अवस्था छ धेरै, अब उहाँको अलिक कमै चान्स हुन्छ, तैपनि हामी प्रयास गर्दैछौँ उहाँलाई बचाउनको लागि हामीले भन्नुभयो। र ठिक छ। अनि त्यतिखेर एउटा ब्लड दिनु मलाई टेस्ट गर्नको लागि बिल कटाएर ल्याउनु, यो ब्लड लानु तपाईँ टेस्ट गराएर ल्याउनु त्यहाँबाट। ठिक छ, ब्लड लगेँ म, त्यहाँबाट रिपोर्ट पनि ल्याएँ। जब रिपोर्ट दिइसकेपछि म फेरि बाहिर निस्केँ, मलाई फेरि 2 मिनटमै उहाँले बोलाउनु भएछ एलाउन्स गरेर। जब म त्यहाँ एलाउन्स गरेपछि गइसकेपछि उहाँको मलाई मृतकको घोषणा गरिदिनु भयो, त्यो तपाईँको बुवा हुनुहुन्न, गइसक्नुभयो भनेर। न नोबेलमा 4 दिन,
नोबेलमा कति दिन राख्नुभयो?
3 दिन 4 दिन।
4 दिन, 3 दिन र 4 दिनमा उहाँ डेथ हुनुभयो।
अनि यता यो सप्तकोशीमा?
सप्तकोशीमा
सप्तकोशीमा 3 दिन 6 दिन 8-9 दिन भयो है।
8-9 दिन।
नदिने
यिनीहरूले पैसा अब त्यो के अरे खर्च हुन्छ, कुनै अब हस्पिटल यो त आफ्नो हस्पिटल भनेर उसले जुन फार्मेसी दिइसक्यो, ल यसको उपचार कसरी हुन्छ गर भनेर।
डिस्चार्ज नदिने।
अब यिनीहरूको यो हस्पिटलमा नबच्दा बच्दैन भनेर त्यस पछाडि ऊ हो हल्ला हुन्छ यहाँ विराटनगर फाल्यो।
हो। लास्टमा उहाँको कन्डिसन त्यो भइसकेपछि मात्र उहाँले
लास्टमा यो बाँच्दैन भनेर यो हस्पिटलमा तोडफोड हुन्छ भनेर त्यो सोचेर यिनीहरू डाक्टरहरू त्यहाँ के अरे विराटनगर पुगायो। अब यिनीहरूको अब के सोच थियो, अब त्यो के अरे अब त्यो नानीले अब सोच्दाखेरि त अब हाम्रो टिम आउँछ, त्यो अर्को हस्पिटलबाट आउँछ भनेर त उहाँले भनिसकेको छ नि हजुर।
हो। अब उहाँहरूको राख्ने इच्छा के थियो, उहाँहरूको मनमा के थियो, उहाँहरूले अब के बिचमा अब उहाँहरूको बिच टिममा कुरा भयो त्यो कुरा त हामीलाई थाहा भएन। उहाँले किन मार्नैकै लागि उहाँले त्यस्तो गर्नुभएको हो कि विचार गर्नुभएको थियो, त्यही भएर त उहाँले रिफर नदिनु भयो। जब उहाँले यहाँबाट हामी मागिसकेपछि कति रिक्वेस्ट गरे, मेरो बुवालाई मलाई दिइहाल्नुहोस्, म आफै उपचार गर्छु, तपाईँहरूको केही लाग्दैन, म आफै उपचार गर्छु, बुवालाई म आफै निको पार्छु, तर यहाँबाट हामीले पठाइदिएँ। नपठाउने उहाँलाई बारम्बार एनेस्थेसियाको डक्टर आइसकेपछि होइन निको हुन्छ, अरू डक्टर पनि आइसकेपछि निको हुन्छ भन्ने कुरा हामीले आश्वासन दिँदा पनि यस्तो आश्वासन दिँदै कि मान्छेले विश्वास हुने खाले। हामी रिक्वेस्ट गर्दा पनि एकदम लास्टै विश्वास गिराउनु पर्ने।
फेरि यो नानी यो लोखीबाट यो थानेदारले के भनेको थियो
लोखीबाट पनि थानेदारले के भन्नुभएको थियो भने जाँदाखेरि नआतिनुहोस् तपाईँ, बिएमसीको टिम बिएमसीमै लानुहोस्, बिएमसी उहाँहरू धेरै राम्रो, त्यहाँ पूर्वाञ्चलकै एकदम राम्रो हस्पिटल हो होइन, त्यहाँमा त धेरै धेरै ठुलो मेसिनहरू राखेको छ, डक्टरहरू पनि धेरै ठुलो ठुलो छ त्यहाँ होइन, विज्ञहरू पनि यहाँभन्दा पनि त्यहाँ विज्ञहरू हुनुहुन्छ, त्यहाँ राम्रो ट्रिटमेन्ट हुन्छ।
उहाँ?
तपाईँको मम्मी बुझ्नु भएन, तपाईँको मम्मी नजाएकै भन्छ, नजाने नलाने हो त्यो हस्पिटलमा भनेर। तपाईँ अलि मम्मीलाई पनि सम्झाउनु बुझाउनु राम्रो हो, केही त्यस्तो नराम्रो हुँदैन, भयो भने हामी पनि छौँ, जेमा हामी पनि तपाईँहरूको लागि केही गर्छौँ भनेर हामीले त्यस्तो आश्वासन दिनुभयो। तर त्यही कुरामा म जब त्यो प्रशासन र हाम्रो बिच त्यतिखेर 1 घन्टा रातिको कुरा, भरे 4 बजेतिरको कुरा हो, त्यसमा हामी जब दुईजनाको बिच कुरा भयो त्यो थानेदारलाई कसले भनेको त्यो डिएसपीलाई, त्यो उसलाई कसरी जानकारी भयो? जबकि त्यो कोही थिएन, एउटा म थिएँ, एउटा मेरो भाइको साथी थियो त्यहाँ, एउटै प्रशासनको दुर्गा त्यो त्यति मात्रै त त्यही थानेदार मान्छेले कसरी थाहा भयो त्यसको मम्मीले भन्दैछ।
दुर्गा प्रसाईको मान्छे होला ऊ, त्यो त दुर्गा प्रसाईको मान्छे होला। अब त्यो अनुसारले गऱ्यो कि किन त लोखीबाट यो के अरे यहाँबाट त उसको थानामा गएन, जानकारी गरेन, केही गरेको छैन,
जानकारी त फोन गरेको छुइनँ
केही न केही कुप्रयास गरेकै हो।
उपचार के अरे गर्दैन भनेर एउटा परेज दियो भने के अरे पुलिस प्रशासनले दबाउ दिन्छ गएर, तर केही जानकारी गरेको छैन त कसरी उसले थाहा भयो?
होइन, जब न त्यही त मैले जानकारी गरेको उहाँलाई, हामी दुईजनाको बिच मात्रै यो कुरा भएको थियो। अनि त्यो लौकिक कसले भन्यो यस्तो कुरा, मलाई आएर बिहानपल्ट मलाई सम्झाउनु नलाएन, अनि विराटनगरभन्दा यता आउनु जानु फेरि अर्को ट्रिटमेन्ट हुन्छ, फेरि लानुपर्छ, यताउताको धेरै कुराहरू गरेर बरु त्यही लानु, मेरो विचार राम्रो हुन्छ, लानु, त्यही तपाईँहरू त्यही अप्ठ्यारो केही हुँदैन, त्यस्तो अशङ्कावत तपाईँहरू नगर्नु होइन, तपाईँ राम्रै हुनुहुन्छ, धेरै राम्रो हो कि उहाँको त्यही केही शङ्का लिनु पर्दैन, म पनि छु भन्ने कुरा हामीले पनि मलाई आश्वासन दिएर अनि आउनुभएको थियो।
त्यो नहर चौकबाट म उताबाट म आउँदै थिएँ कि यताबाट त्यो के अरे बत्ती लाल के अरे लाल बत्ती दुइटै, अब दुइटै गाडीको हुन्छ नि त्यो बत्ती भुक भुक बर्ने जस्तो।
इमर्जेन्सी लाइट भएको।
अब यो लाइनले हेर्दैछु यो कसको गाडी हो, झन्डा झन्डा केही छैन भनेर त्यहाँबाट म आउने बित्तिकै अलिकति उतै छु, यहाँ ठोकर मारेर साइडमा छ, एकदम साइडमा ठोकर मार्यो। अब यो गाडी रोक्छ भनेर पान रोकेर पान खान जान्छ त्यहाँ दोकानमा, सधैँ चिया दोकान छ र पान दोकान छ, बिहानै त्यहीँ जान्छ, सधैँ जान्छ त्यहीँ पान खानलाई। त्यहाँबाट त्यो के अरे एउटा गाडी निस्कियो, त्यस पछाडि दुर्गा प्रसाईंको गाडी, यो गाडी ठोकर मार्यो। अब त्यहाँबाट त्यो एउटा गाडी निस्कियो, गाडी जस्तो अब पुलिसै जस्तो अब लाग्यो मलाई। त्यतिखेर अब त्यो के अरे अरू गाडी काटेर निस्किसक्यो, फेरि यो गाडी रोक्यो। यो गाडी रोक्दाखेरि फेरि अब ड्राइभरले अब के भन्यो, त्यसमा कुदेर चढ्यो, गाडी साइड लिएर भाग्यो। त्यस पछाडि एकजनाले अझै त्यहाँ ठोकर लाग्यो, एकजनाले ओर्लेको थियो, त्यही अब पुलिस जस्तो अब ड्रेस त अब पुलिसको लगाएको थिएन, अब केसको कटिनले मैले भने अब उसको बडीगार्ड अब लिएर भाग्यो।
बाउन्सर होला, उसको बडीगार्ड होला। पेसेन्टलाई चाहिँ हेरेन, एक्सिडेन्ट जो भयो त्यसले उहाँको प्रति अलिकति पनि माया सहानुभूति केही देखाएन,
केही हेरेन, त्यो के अरे पेसेन्टले हेरेन, मान्छेहरू कुदेर आउन थाल्यो नि, गाडी लिएर भाग्यो। यो मान्छेहरू अब कुदो नि, अब म छेक्छु भनेर गाडी लिएर भाग्यो।
सिधै आफ्नो ज्यान जोगाउनको लागि गए।
त्यस पछाडि अब त्यहाँबाट हो हल्ला भयो। त्यस पछाडि घन्टाबारीमा गएर गाडी समात्यो। अब त्यहाँबाट अब मैले त यहाँ आएन, अब त्यस पछाडि अब पुलिस प्रशासन कि अथवा हस्पिटलबाट आएर यिनीहरूको यो गाडी छोडिदिनु भनेर अब दबाउ दियो, यो गरिदिन्छु, इलाज गरिदिन्छु म, यस्तो छ। अब यिनीहरूले पनि थाहा पायो डाक्टर के अरे हस्पिटल उहाँको हो, अब उपचार गर्छ राम्रोसँग, राम्रो के गर्छ, मारेर उता मर्न बेलामा उता पठाइदियो विराटनगर।
उहाँले आफ्नो नाम त्यो यो हस्पिटलको नाम नजाओस्, नहोस्, बदनामी नहोस् भनेर उहाँहरूले यहाँबाट त्यहाँ पठाउनु, त्यो पनि पठाइसकेपछि एउटा हुन्छ नि रिफर लामा लेखेर केही पनि लेखिएको थिएन। रिपोर्टमा पनि थोरै रिपोर्ट दिनुभएको थियो, हामीलाई फुल रिपोर्ट कुन मेडिसिन चलाएको हो, इकोको रिपोर्टहरू केही पनि दिनु भएन।
यो त सुई लगाएर मारेको छ,
त्यहाँ हामीले फोनको मार्फतले फोन गरेर राति 11 बजे यो पाइप कुन दिन लाउनु भयो हो, यहाँको सुई कहिले लाउनु भयो, कहिले चेन्ज गर्नु, यो पाइप कहिले चेन्ज गर्नुभएको, त्यो फोनको मार्फतले हामीले त्यहाँ भनेर हामीले त्यो गरेको हौँ।
दिएन नि, रिपोर्टै दिएन। रिपोर्ट दिए पो अब उहाँ दिएको छैन, उहाँहरूले सबै थाहा छ नि। दुईजना मात्रै बस्थ्यो त्यहाँ हस्पिटलमा। अब उनीहरूले माग्थ्यो कागजहरू दिनुहोस्, के कारणले हो, कस्तो हो, केही नबताउने।
त्यो हस्पिटलको एकदम लापरवाहीको हो, किनभने त्यहाँको म बस्दाखेरि समथिङ 11 दिन जति म त्यहाँ बसेँ।
मारेकै हो। दुर्गा प्रसाईको लापरवाहीले सिटी स्क्यान समेतको रिपोर्ट आजसम्म नानीहरूलाई दिएको छैन।
त्यहाँ बस्दाखेरि के भयो भने त्यहाँको राति 12 बजेभन्दा पछि तपाईँ जानुहोस्, त्यहाँ एउटा पनि स्टाफ त्यो जागेको
विराटनगर रिफर गर्दाखेरिको आफूले रिफर गरेको अस्पतालमा भइहाल्छ।
लानै दिएन, लाने हामीले लानलाई त लानै दिएन,
हुँदैन, सुतेको हुन्छ त्यहाँको स्टाफहरू। र अर्को के हुन्छ भने आइसियुको जुन आइसियुमा त एउटा क्रिटिकल मान्छेहरू हुन्छ नि त, आइसियुमा भेन्टिलेसनमा रहेको मान्छेहरू, त्यो जब भेन्टिलेसनमा भएपछि त्यहाँ त स्टाफहरू एनी how 24 घन्टा जागेकै हुनुपर्छ
लानै दिएन।
रिपोर्ट माग्ने रिपोर्ट नै
त्यहाँभित्रमा। तर के हुन्छ भने त्यहाँ 12-1 बजेपछि उहाँहरू पनि सुत्नुहुन्छ।
फेरि पटक पटक रिपोर्ट माग्यो, कुन अथि लगेपछि उपचार एहिठाम नहि हेतै, हम बाहर लए जेबै हमरा से सब
मेरै बुवाको के भयो भने एक दिन 3 बजेतिर उहाँको अक्सिजन सकेको थियो। अक्सिजन सकिसकेपछि उहाँ एकदम अक्सिजन सकेपछि एकदम ठुलो आवाजले के सास एकदम लिन थाल्नुभयो जोडले।
मिलाकऽ कहे बतेलक। साला एहन हाथ देखो ने, फोटोमे देखो ने, मरैवला अवस्थे ने छै हो।
अनि त्यसपछि एकजना त्यही हाम्रो दाइ एकजना मुस्लिम हुनुहुन्थ्यो उहाँ साइडमा, उहाँको नाम मलाई थाहा भएन। अनि उहाँको आफ्नो मम्मी बिरामी हुनुहुन्थ्यो त्यहाँभित्र, उहाँ जानुभएको थियो मम्मीले हेर्नको लागि 2-3 बजेतिर। अनि त्यसपछि गइसकेपछि उहाँको अक्सिजन, बुवाको मेरो अक्सिजन सकिसकेको छ, उहाँ एकदम लामो सास लिएर राख्नुभएको छ। अनि त्यसपछि उहाँ पेसेन्ट नर्स सिस्टर उठ्नु न, उहाँको त अक्सिजन सकेको छ, उहाँको अक्सिजन लाग्छ, त्यो गर्नु न। अनि त्यसपछि उठेर अक्सिजन लाउनु भयो। अर्को दिन 2 दिनपछि फेरि के भयो भने एकजना ब्रेनको उहाँको अपरेसन भएको थियो भर्खर, उहाँ अलिकति दिउँसोमा सुत्ने अनि राति चाहिँ अलिकति डुल्ने काम गर्नुहुन्थ्यो। उहाँ एक दिन राति उठिसकेपछि उहाँ टोयलेटको लागि सबै ढोका तान्ने गर्नुहुन्थ्यो। सब ढोकाहरू, आइसियुको ढोका यति जोडले तानेको थियो, दुइटै ढोका ढकढकायो, धेरै 1 घन्टा जति ढकढायो। यदि त्यो भित्र जागेको मान्छे यदि हुन्थ्यो भने के ढोका खोल्दैन थियो? हजुरहरू नै तपाईँ गेस गर्नु, त्यो मान्छे पक्कै पनि सुतेको थियो, त्यही भएर उहाँहरू ढोका खोल्नु। म त्यहाँबाट उठेर गएँ, उहाँको अब फ्यामिली हुनुहुन्थ्यो एकजना, उहाँको छोरा हुनुहुन्थ्यो सूर्य, उठ्नु न दाइ तपाईँको पेसेन्ट यहाँसम्म आएको छ, उठ्नु न उठ्नु न भने हतारमा उहाँहरूलाई उठाएँ। त्यसपछि उहाँ जानुभयो। अनि त्यसपछि आफ्नो बुवालाई लिएर भित्र जानुभयो। जुन उहाँहरू वार्डमा राख्नुभएको थियो त्यो वार्डको स्टाफहरू अनि त्यसपछि लास्टमा जाग्नुभयो, ए यस्तो भयो भन्ने कुरा। अब तपाईँ यदि बाइचान्स त्यो दिन त्यहाँ त अब वार्डमा त धेरै पेसेन्टहरू थियो, कस्तो हुन्थ्यो ल भन्नु, हजुरहरू नै भन्नु, त्यस्तो गेस गर्नु। र अर्को कुरा त्यहाँ के हुन्छ भने लापरवाही, जुन उहाँले के गर्नु त्यहाँको अब नाम न तोकौँ होइन, मलाई नाम त तोक्नु छैन। उहाँले के हुन्थ्यो त्यहाँको भित्र केही स्टाफहरू अब पेसेन्टको किनेको औषधि पनि राख्ने काम गरेको छ। म आफ्नै आँखाले त्यहाँ हेरेको छु, पेसेन्टले औषधि किनेको जुन पेसेन्टहरू लान्छ औषधि आफ्नो, त्यो के गर्छ त राति राख्ने काम पनि गरिराखेको छ। मैले आफ्नै आँखाबाट किन भन्न चाहन्छु भने आज कति लापरवाही, आज मेरो बुवाले भयो, भोलि अर्काको बुवाले हुन्छ, आज फलानु अङ्कल कुनै अङ्कललाई पनि यस्तो दुर्घटना हुन सक्छ। यो अब दुर्घटना नहोस् भनेर म यो हजुरहरूलाई यो सूचना यो तपाईँहरू जसरी भएर पनि अब जो जस्तो भयो होइन, घटना बितिसकेको छ र त्यो बितिसकेपछि तपाईँ अब पनि तपाईँ जुन म्याच एउटा पैसा सबैभन्दा ठुलो कुरा होइन, मान्छेको सबभन्दा ठुलो एउटा आफ्नो फ्यामिलीको मान्छे कस्तो हुन्छ के हुन्छ, माया कतिको हुन्छ, छोराछोरीको हर कति हुन्छ भनेर एउटा आफ्नो फ्यामिली र आफ्नो छोराछोरीले बुवालाई पनि थाहा हुन्छ त्यसको।
कारवाही पनि हुनु।
तर उहाँहरूले के भन्नुहुन्छ भने कसैको अब छोरा होस् ए मेरो होइन मतलब छैन गएर त्यस्तो व्यसन त गर्नु हुँदैन नि त। आखिर उहाँको पनि त छोरा होला नि, आफ्नो छोरामाथि केही पर्यो भने या उसकै बुवालाई केही भन्यो भने उसको छोराछोरीले कति पिर हुन्छ होला।
उहाँ हत्यारा हो, सिधा कुरा हो। मैले उहाँसँग डक्टरहरूसँग बारम्बार रिपोर्ट मागेँ। एमआरआई गरेपछि या यो सिटी स्क्यान गरेपछि रिपोर्ट दिनु आउँछ कि आउँदैन?
सानो रिपोर्ट सानो भएर भन्नुहोस्, एक्ज्याक्ट ओपनली भन्नुहोस्।
तर बारम्बार मागे, 3 चोटि 4 चोटि कहीँ त्यो सिटी स्क्यान हुन्छ। एकचोटि सिटी स्क्यान गरेपछि मान्छेलाई कति असर गर्छ, अनि त्यसलाई बारम्बार सिटी स्क्यान, केही भयो आधी घन्टा एक घन्टा एक दिनपछि फेरि सिटी स्क्यान। अरे बाबा के को सिटी स्क्यान? सिटी स्क्यान पहिला गरेको रिपोर्ट दिनु न। भन्छ हुँदैन, तपाईँलाई मोबाइलमा भिडियो खिचेको छु, मेरो त्यो प्रिन्टरबाट निस्किँदैन, मोबाइलको भिडियो त हेर्न दिनु मलाई। भन्छ होइन तपाईँ के बुझ्नुहुन्छ? अब जे बुझ मैले भने फेरि केही बुझ्दिनँ त हेर्छु नि कमसेकम, आखिर खुट्टैमा फ्र्याक्चर बनेको छ। कहिले भन्छ यो टाउको गरेको छु, घरि भन्छ छातीको गरेको छु, घरि भन्छ यो औँलाको गरेको छु। हरेक सिटी स्क्यान भनेपछि के हो, सबै बडीको हल स्क्यान गर्ने हो नि। तर उहाँले भन्छ कहिले यसको गर्छु, कहिले यसको गर्छु, कहिले यसको गर्छु। अनि 3 चोटि 4 चोटि गरिसक्नुभयो, तर रिपोर्ट माग्दाखेरि रिपोर्टै दिनुहुन्न, छँदै छैन। 5 चोटि 6 चोटिभन्दा बढी रिपोर्ट गए, तल गए माथि गए, त्यो फेरि त्यो उनीहरूको स्टाफ मेम्बर छ त्यहाँ गएर पनि भने, एकजना मोटे मोटे थियो उहाँलाई पनि गएर भने, भन्छ आउँछ आउँछ तर रिपोर्टै छैन। मैले त्यहाँ हेरेँ एउटा बच्चाको 4वटा टाका लगाएँ, त्यसको 40,000 फी लियो।
अनि जति अपरेसन
अनि भन्नु त्यो 40,000को एउटा टाका लागेको लिन्छ। हामीलाई त लाग्छ उसलाई ज्यान मार्नैको लागि गरेको,
जानी जानी।
त्यही भएर त हामीलाई रिफर नदिएको हो नि त।
नभए हामीले प्रेस दिएपछि त ल ठिकै छ, तमा जहाँ लैजानु इलाज गर्नु, रेफर त दिनुहुन्थ्यो नि। तर बारम्बार माग्दा पनि रेफर पनि दिनु भएन। जतिसुकै भए पनि हामी यहाँको डक्टर ल्याइदिन्छौँ, त्यहाँको डक्टर ल्याइदिन्छौँ, खालि आश्वासन मात्रै दिनु, टाल्ने काम गर्नुभयो।
होइन, उहाँको डाक्टरै जब ठुलो डाक्टरै थिएन भने त्यो पहिले नै त्यो के अरे विराटनगर ठुलो हस्पिटल छ नि, त्यहाँ पठाउनु पर्थ्यो नि। जब त्यो उपचारै गर्ने मन थियो भने, पैसै खर्च गर्ने मन थियो भने अरू हस्पिटल थियो नि, ठुलो ठुलो हस्पिटल थियो, काठमाडौँ लानु पर्थ्यो।
उहाँलाई के भयो भने हेर्न दिनु भएन भित्र। अब नर्सहरूले के गरिराख्नु भएको थियो मलाई पनि थाहा छैन। म औषधि लिन तल आइसकेपछि दुईजना, एकजना अब युनिफर्ममै जानुभएको थियो, एउटा अरू ड्रेसमा जानुभएको थियो। त्यो अरू ड्रेस जुन हुनुहुन्थ्यो हिजो उहाँ हुनुहुन्थ्यो रोडमा हिजोको आन्दोलनमा। अनि उहाँ के गर्नुभयो, उहाँ पनि जानुभएको थियो आइसियुमा हेर्नको लागि, तर उहाँ दुवैजनालाई भित्र पस्न दिनु भएन। अनि दुवैजनालाई भित्र म तलैबाट हेरिरहेको थिएँ भित्र पस्न, म पनि सायद हुनसक्छ कि अब अर्को एक्सिडेन्ट पनि जानुभएको थियो, उहाँकै लागि जानुभएको हो कि बा। म तलै औषधि लिएर भित्र जब जान थालेँ त्यसपछि उहाँको बिचमा अलिकति त्यहाँको कम्प्युटर चलाउने एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँसँग अलिकति बाचाभाच भइराखेको हुनुहुन्थ्यो।
सम्झौतामा केना दर्जी आयल रहे तऽ पहिले तऽ बहुत अथी छल के दुई गोरे के नौकरी या आब ओहिठाम तऽ करैवला कोइ नहि बचलै।
तपाईँ किन जान दिनु भएन मलाई आइसियुमा भन्ने कुरा पनि गरिराख्नु भएको थियो उहाँले।
दर्जी अहाँ कहलकै जे 20-25 लाख, 25 या 30 लाख ओते डिमांड राखऽ पड़तै, दुई गोरेके नौकरी और माटी एते रहै छै ने लोग गायके अथी करि कऽ उपजाबऽ पड़तै।
अनि त्यसपछि बाजामा अलिकति 5-10 मिनट दुवैजना उहाँले जुन कम्प्युटर चलाउने सिस्टर हुनुहुन्थ्यो उहाँले रिक्वेस्ट गर्नु हिँड्नु, अब सिस्टरहरूलाई थाहा नभएको होला हुनसक्छ, अब केही ट्रिटमेन्ट पनि गरिराखेको होला भित्रमा, हिँड्नु रिक्वेस्ट पनि गर्नु हिँड्नु भित्र आइसियुमा केही त्यस्तो खासै छैन।
लेकिन ओहिठामके अच्छे संस्था ओहिठाम वार्ता सर्ता गप्पे मानल नहि तैयार भेलै।
अनि त्यो एकजना जुन युनिफर्ममा हुनुहुन्थ्यो उहाँले के भन्नुभयो, म पनि नाइट ड्युटी गर्ने मान्छे हुँ, म पनि डे र नाइट ड्युटी तपाईँहरू मात्रै गर्ने होइन नि त, म पनि गरिराखेको छु, खोइ हामी त त्यस्तो भन्दिनँ त कसैलाई।
लास्टमे एटमे तऽ दुई गोरे कहलकै जाके एक आदमी एक आदमी मात्रै मतलब कि एडजस्ट करेलै नहि, दुई आदमीके होने चाहिए, दुई आदमी नहि तऽ फेर नहि हेतै।
अब उहाँ पहिला बिचमा आइसियुनिर के भयो मलाई त त्यो एक्चुअल कुरा थाहा छैन।
तब फिर लड़ाइ भेलै तऽ दुई आदमी अथी करलियै ने,
त्यसपछि उहाँले युनिफर्म भएको पुलिस उहाँले जानु भएन, म त नजाने नै भएँ आइसियुनिर अब भन्ने कुरा भयो। त्यसपछि उहाँ जानु भएन, जुन अड्रेसमा जानुभएको थियो चिरोली, उहाँले भन्नु म चिरोलीको हो थाना थानेदार भनेर उहाँ जानु भएपछि उहाँ भित्र ट्रिटमेन्ट अब त्यहाँ आइसियुनिर गेटमा पुगिसक्नु भएको थियो।
दुई आदमीके शायद जॉब नहि एखन कहलियै मोटरसाइकिलके एतो पतो छै, मोटरसाइकिल कतऽ थानामे थाना छै तऽ आब थानामे दिअ पड़लै ने मोटरसाइकिल या चलौन लागू।
अनि त्यसपछि ट्रिटमेन्ट गरिराखेको छ, एकछिन बस्नु वेट गर्नु भन्नुभयो उहाँलाई। ठिक छ वेट गर्नु, आधा घन्टासम्म वेट गरिसकेपछि तै पनि डोर खोल्नु भएन। अब भित्र के गरिराख्नु भएको थियो, अब गरिराख्नु कि उहाँलाई कुरा टाल्नको लागि मात्रै भनिराख्नु भएको थियो कि अब त्यो त मलाई एकचोटि थाहा छैन। म पनि त्यहीँ उभिराखेको थिएँ। अनि त्यसपछि मलाई उहाँले के भन्नु, तपाईँ आफ्नो नम्बर दिनु, लौकीबाट म यो नम्बर टिपाइदिन्छु, म अहिले मलाई काम छ म जाँदैछु, अहिले म तपाईँले लौकीबाट थानेदारलाई फोन गर्नुहुन्छ, केही केही कुरा सोध्नु भयो भने तपाईँ भन्नु भने ल ठिक छ। उहाँले मैले नम्बर पनि टिपाइदिइसकेँ। अनि त्यसपछि जुन दिन हिजो आन्दोलनमा उहाँ नै हुनुहुन्थ्यो अगाडि, म उहाँलाई भने तपाईँ दुईटामा एउटा कुरा राइट भन्नुहोस्, तपाईँ अस्ति आइसियुमा जानुभएको थियो भने के पेसेन्टलाई भेट्न दिनुभएको थियो हो कि नै? अनि भन्छ मलाई थाहा छैन यो कुरा। अनि मलाई रिस उठेर अनि म तपाईँ जब कानुनको यदि सबैलाई सुरक्षा दिनु नै हुन्छ भने, यदि तपाईँ सुरक्षा दिने मान्छे हुनुहुन्छ भने आज एकजनाले पीडित मान्छे छ, पीडित मान्छे हामी आएर एउटा तपाईँ न्यायको लागि हामी यहाँ माग गरिरहेको छौँ, तपाईँ यहाँ हुँदैन, गर्नु पर्दैन, सब थोक त्यहाँबाट फ्यालिदिने, यहाँ मिल्दैन गर्नको लागि, हामीले धक्का दिएर हुँदैन, यहाँ गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, हामीलाई आदेश छैन, अर्डर छैन भनेर त्यसरी हुन्छ। हामी त कसैको तोडफोड त गर्न गएको थिएनौँ, हामी त आफ्नो माग पुरा हामीलाई आन्दोलन, मेरो एउटा मृतक अवस्था त्यहाँ आइसियुमा मेरो त्यही लिएर हामी उभिराखेको थिएँ हाम्रो माग पुरा गर्न। तैपनि हामीलाई त्यो प्रहरीले हामी बारम्बार भनिराखेको थिएँ हामीलाई दिनु भने तपाईँ दुईटामा एउटा यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, यदि तपाईँ एउटा प्रहरी मान्छे हुनुहुन्छ, तपाईँले भित्र आइसियुमा जान दिएन भने हामीलाई आम जनताले के भेट्न जान दिनुहुन्छ?
यिनी सुन न, एक कते बर्खा भेलै ने,
किन त्यो कारण के थियो नजानु, उहाँलाई भेट्न नदिनुको कारण के थियो? त्यो कारण हामीले खोजेको थियौँ। तर उहाँले पनि होइन तपाईँ त्यो हो कि होइन, तपाईँले आइसियुमा जान दियो कि दिएन, त्यो दुईटामा एउटा कुरा पनि नाइ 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 भनेपछि उहाँले त्यहाँबाट साइड हुनुभयो।
सब सम्झौता भेलै त्यो के हस्पिटलकै वएह बुझै लए हम चाहै छी।
तर भन्नुभयो के सुरक्षाकर्मीको यही काम हो? उहाँ त सुरक्षा दिने हो नि त, उहाँले यो उहाँको कर्तव्य के हो?
हस्पिटल के गर्छ
अरूलाई सुरक्षा दिने। तर उहाँले के गर्नुहुन्छ, कसैले अर्डर, कुनै नेताले अर्डर दिइसकेपछि उहाँको अर्डरमा बस्ने हो।
बाँकी सेवाहरूलाई
जुन मुजिम भयो नि
त्यो क्षतिपूर्ति जुन हस्पिटलबाट उनीहरूले सम्झौता जुन गरेको छ, यो त दुर्गा प्रसाईले तिर्नुपर्छ। यो त हस्पिटलले जान मारेको छ, उसले सजाय हुनु पर्यो। दुर्गा भण्डारीले के अरे उसले गरेको छ, ठोकर मारेको छ, उसले पनि कारवाही हुनु पर्यो। यो त दुइटै मुजरिम भइसकेको छ नि। अब उसले दुर्गा प्रसाईले जान मरायो कि के अरे मरायो कि हस्पिटलमा म पैसा तिर्छु भनेर भने होला कि, अब त्यो पनि कारण छ नि त। त्यो अनुसारले अब हस्पिटलले पनि त्यो के अरे दबाब परिराखेको छ, उहाँहरूले पनि कारवाही हुनु पर्यो नि, दुर्गा प्रसाईले पनि कारवाही हुनु पर्यो नि। क्षतिपूर्ति यसले बालबच्चा छ, यिनीहरूको पढाइ लेखाइ कसले गराउँछ, के अरे बिहा शादी कसले गराउँछ, अब सबै अल्पत्रमा परिसकेको छ नि त अहिले। अब त्यही अब अहिले के अरे मिडियाहरूमा पनि गएको छ, अब के अरे दुइटैले कारवाही हुनु पर्यो, यो हस्पिटल बन्द हुनु पर्यो, दुर्गा प्रसाईले कारवाही हुनु पर्यो। उहाँको रेली थियो, उहाँको गाडी थियो, छ छवटा गाडी लिएर हिँडेको छ, त्यो त रेली भन्नुपर्छ नि। त्यो के अरे एउटा हुन्छ नि साधारण एउटा गाडी लिएर अथवा जान्छ, त्यो के अरे एम्बुलेन्स जान्छ भने बत्ती बारेर जान्छ, त्यस्तै त्यो कटिनले त्यो गाडी गएको छ।
को हो त्यो?
अब त्यो के अरे प्रधानमन्त्री त थिएन, कुनै पदमा त थिएन उसले एउटा। अब त्यो अनुसारले अब मिडियामा अब सबैजना मिलेर अब दुइटैले कारवाही हुनुपर्छ मेरो विचारले। क्षतिपूर्ति जति हुन्छ यिनीहरूको पढाइ लेखाइ जागिर त्यो हुनुपर्छ,
व्यवसायी। यो हत्यारालाई कारवाही हुनुपर्छ।
हतियारहरू
यो अस्पतालले गरेको लापरवाहीमा रामबाबुमाथि कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
मेरो बिरामीलाई जानेर मारेको।
यो जुन जहाँ जहाँ त्यो के अरे भाषण हुन्छ त्यहाँ त्यहाँ गएर आएर यो दलित हो 25% छुट भन्छ।
हो,
त्यो हस्पिटल अब कुनै हस्पिटलले भन्दैन यति छुट यति छुट भनेर भन्दैन। यो जहाँ जहाँ गएर त्यो 25% छुट 10% छुट हामी गर्छौँ भनेर त्यो पैसा कमाउन त मात्रै आएको छ यहाँ। मान्छे मरोस् जेसुकै होस् त्यो मतलबै छैन उनीहरूलाई। न त ठोकर लाग्यो यहाँ उपचार भएन भने काठमाडौँ थियो, विराटनगर थियो, ठुलो ठुलो हस्पिटल छ नि, धरान पनि छ, त्यो त हेर्नुपर्छ नि।
धरान पनि छ, धरान पनि लिएर जानु के पनि गरे के पनि गऱ्यो भने त
त्यो त लापरवाही, एकदम लापरवाही। ए के मतलब, अब नानीहरू बस्थ्यो, मान्छे बस्थ्यो गेटमा, छिर्नै दिँदै थिएन, त्यो के अरे डाक्टर थिएन हाम्रो पासमा, अब के थाहा हामीलाई के गर्यो के गर्यो।
यहाँ एकदम नर्मल यहाँको कुर्कुच्चा गएको रहेछ अनि यहाँ चोट छ, टाउकोमा केही छैन। त्यसपछि उहाँले इको गराउनको लागि पनि भन्नुभयो, हटसटको केही छ कि भनेर इको विराटनगरबाट गराएर ल्यायो, त्यो पनि नर्मल छ, केही छैन त्यसमा, केही देखाएन। अनि अपरेसन गरेर ल्याएपछि डाइरेक्ट भेन्टिलेसनमा हालिदियो। फेरि उहाँले एउटाले के भन्छ, यो नर्मल मान्छे जस्तो एकचोटिमा बेहोस भएन, अनि त्यो बेहोस पार्ने औषधि के भन्छ,
एन्टिडोट
होइन
एनेस्थेसिया डबल डोज चलाउनु पर्यो अनि बेहोस भयो। अनि एनेस्थेसियाको डबल डोज हालेर बिरामीलाई त्यस्तो बनाएको।
त्यो पनि त मलाई त त्यस्तो खासै सेयर म किनभने त्यो पीडाबाट म बुवालाई निकाल्न चाहेको।
होइन, हामीहरूलाई भन्नुभयो जब म
उहाँले भन्नुभयो
गाडी क्रस गरिसकेपछि बाइक एउटा गाडी क्रस गर्नुभयो, त्यसपछि उहाँले गाडीलाई हेरेर अनि गाडी क्रस गरेर जब आफ्नो साइडमा आइसक्नु भएको छ त्यस पछाडि गएर गाडी यताबाट हानिदिएको छ।
त्यसको पछाडि
अनि त्यो गाडीबाट उछिटेर अर्को मान्छेलाई पनि फेरि त्यो गाडीले घाइते बनाएको छ।
भागो नि, 6वटा गाडी थियो।
दुईटा बाइकलाई हानेको छ। त्यसपछि उहाँले उठेर आफै फेरि उहाँले भन्नु पनि भयो, यति होसमा भन्नुभयो जो मेरो टाउको साउकोमा हेर कहीँ गाँठगुठ परेको छ भने त्यसलाई ब्लेडले हानिदियो, ब्लड बाहिर निस्किहाल्छ।
त्यसपछि आफैले बसेर त्यो उहाँले भन्नुभयो हामी बेहोस तेहोस केही भएन। त्यसपछि मान्छे आयो, मलाई उठाएर एम्बुलेन्समा हाल्यो।
एम्बुलेन्समा चढ्यो।
त्यसपछि मलाई थाहा भएन त्यतिसम्म।
हान्ने गाडीहरू चाहिँ सुई सुई गयो।
त्यसपछि भाग्न खोज्यो, त्यहाँको मान्छेहरूको भनाइअनुसार उहाँले ढुङ्गा हानेपछि अगाडिको कुन थाना पर्छ,
त्यो के अरे काटा
कटानको त्यहाँ गएर समातियो। भाग्न पनि खोजेको थियो गाडी लिएर, भण्टाबारीमा समातेर राखे।
भण्टाबारीमा समात्यो हो उहाँले, भण्टाबारीमा समात्यो हो
त्यो हान्ने गाडी
अनि पेसेन्टलाई यहाँबाट हस्पिटलमा जब लगिसक्यो, एडमिट गरिसकेपछि उहाँहरूको हस्पिटल पक्षले डाइरेक्ट भन्छ सिधा पहिला त्यो के भन्छ एग्रिमेन्ट गर्नु, एग्रिमेन्ट गर्नु, एग्रिमेन्ट फोर्स गरे गरे। हामी भन्छौँ पहिला पेसेन्टलाई हेर्नुहुन्छ, पहिला एग्रिमेन्ट गर्नुहुन्छ, होइन भन्छ कि जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म हुँदै हुँदैन, इलाजै हुँदैन, यो हुँदैन, त्यो हुँदैन। पहिला एग्रिमेन्ट गर्नुपर्छ। त्यो जब प्लास्टर स्लास्टरको लगिसकेपछि त्यहाँ जब लगभग त्यतिखेर 12-2 बजिसक्यो, त्यहाँदेखि परेसान गरेर गरेर एग्रिमेन्ट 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 यत्रो हामीहरूलाई जबरजस्ती पारिदियो कि मजबुर गरिदियो कि त्यहाँबाट फेरि दुई चारजना लगभग 2-2:30 बजीतिर आएर यहाँ आएर फेरि एग्रिमेन्ट गरौँ, हामी उपचार गरिरहेको छौँ भनेर अनि गाडी छोडाइदिनु पऱ्यो 2-4 5 दिनको लागि।
3 बजीतिर लिएर आएको
जति गाडी हामी मर्मत गराएर फेरि यहाँ ल्याइदिन्छु। अनि त्यसपछि एग्रिमेन्टमा त्यो साइन जबरजस्ती गराएर अनि त्यही दिन
त्यही दिनसम्म चाहिँ
त्यही दिन।
अब सोच्नु त्यो कस्तो हामीलाई हालत होला, उहाँ त्यहाँ छ हस्पिटलमा छ, त्यही दिन एग्रिमेन्ट गर्नु परिरहेछ, त्यस्तो नौबत बनाइदियो यो हस्पिटल पक्षले,
रामबाबु गिरीले
सम्राट प्रशासन सम्राटले,
रामबाबु गिरीले।
त्यसको
सम्राट र उसको अझै दीपक नाम थियो, उहाँ दीपकले दुवैजनाले। अब त्यहाँ फोन गरेर उहाँको कन्ट्याक्ट त हामीलाई थाहा भएन त्यो कुरा, तर त उहाँ दुईजनाले गर्नुभयो त्यस्तो।
बारम्बार भनिरहेछौँ हामी, पहिला बिरामीको 3 दिन 4 दिनसम्म रेगुलर भने उहाँलाई, यदि तपाईँहरूलाई केही लाग्छ भने यहाँ हुँदैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी लिएर आफ्नै पैसामा इलाज गराउँछौँ। होइन नर्मल छ, भइहाल्छ भइहाल्छ। हामी हेर्दा किन बिरामी एकदम पेसेन्ट नर्मल छ, केही छैन, यो सामान्य एउटा अपरेसन गर्नुपर्ने छ, यसमा आत्तिनु पर्ने डराउनु पर्ने कुरै नै छैन।
जति गाडी थियो नि सबैको लाइट अगाडिको 6वटा गाडी दुर्गा प्रसाईंको थियो गाडी।
दुर्गा प्रसाद दुर्गा उहाँ चढेकै गाडीले ठोकेको,
के अरे जतिखेर त्यो एउटा गार्ड को थियो, गार्ड पनि थियो उसको, उसले के अरे जबरजस्ती गाडी भगाएछ, न त त्यहीँ मर्मत हुन्थ्यो उसको।
सुरक्षा पनि थियो के
त्यहीँबाट त्यो के अरे 6वटा गाडी एकदम लाइट एकदम त्यो के अरे भुक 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 6वटा गाडीमा त्यो के अरे लाइट बरेको बरेको।
राजा होइन जस्तो।
अनि ठोकिसकेपछि दुर्गा प्रसाईं चाहिँ मिलाउन आयो कि बिरामीलाई भेट्न आयो कि भाग्यो?
अहिलेसम्म भेट्न आएको छैन।
होइन, कसैले पनि भेट्न आएको छैन,
भेट्न त कसैले आएको छैन।
सरासर भएको
उहाँले रामबाबुको त्यो मासमा छोडिदिनु भएको थियो।
गाडी पनि परेस गरेर छोडाएको छ।
उहाँको अब भान्जा पर्छ को पर्छ हामीले त्यसो थाहा भएन, सालो पर्छ हामीलाई त्यसो थाहा भएन। र रामबाबुले पनि नआएर उहाँको जुन प्रशासनको सम्राट थियो, सम्राट भन्ने थियो, त्यो सम्राट र दीपकलाई छोडिदियो थियो जिम्मा।
सम्राट भन्ने
गाडी कुदाउनु त ड्राइभर त्यसको
ड्राइभर
ड्राइभर नै
के चौधरी
ड्राइभर
थियो,
हो मोरङ होइन, आफैले त होइन,
आफू चाहिँ होइन।
होइन, आफै
उसको ड्राइभर मोरङको चौधरी के
त्यो गाडीमा थियो।
गाडीमा चाहिँ त्यहीँ बसेको थियो, कुदाउने चाहिँ
त्यो गाडीमा
गाडीमा
गाडीमा बसेको थियो
दुर्गा प्रसाद आफै बसेको थियो त्यो गाडीमा। जुन गाडीबाट लागेको थियो न, जुन गाडी त्यो
यो के अरे हस्पिटलबाट
अरूलाई जिम्मा लगाइदियो। उहाँ अहिलेसम्म एकचोटि पनि हामीसँग भेटेको छैन
यही घरमा
होइन।
अहिलेसम्म पनि।
एउटा हुन्छ नि, ल मैले गल्ती गरेँ होइन, तर गएर मैले गल्ती गरेको छु, म एक्सिडेन्ट गरेको छु, जुन पेसेन्टको एक्सिडेन्टमा कमसेकम गएर एउटा उहाँ आफैले घोषणा गरोस् या नेता होस् जोसुकै होस्, हामीलाई एउटा, हामी अहिले सामान्य मान्छे मान्छौँ उहाँलाई, तर कमसेकम मैले गल्ती गरेको छु, एक्सिडेन्ट गरेको छु, कमसेकम पेसेन्टलाई त हेर्न जानुपर्ने हो नि त।
90 लाख 90 कन्डिसनको लाइफ खतरनाक नोबेल भएको जति दिन अपरेसन बहुत नर्मल बारम्बार कहियो नै हेतै न धर्माको नीरो ल्याए जेबै नै ल्याए भन्छ एतऽ नीरो नै हेतै धरान ल्याए जेबै।
उहाँको कस्तो कर्म हो, कस्तो उहाँले के गर्नुभएको हो, नेता भएर आज उहाँहरूले यस्तो गर्ने हो? एउटा सामान्य मान्छेले एक्सिडेन्ट गरेपछि म नेता हो, म गएर चेयरमा बस्ने हो, त्यही हो उहाँहरूको त्यस्तो। एउटा मान्छे सामान्य मान्छेको घर परिवारको उहाँहरूको मात्रै ठुलो मान्छेको एउटा फ्यामिली हो, खुसी उहाँहरूको मात्रै छ कि हाम्रो पनि छैन?
होइन, उहाँको
एउटा सामान्य मान्छेको के घर परिवारको खुसी छैन?
होइन, उहाँले जुन गरेको छ नि, हस्पिटलमा गयो, उपचार भएन, ठुलो के अरे हस्पिटल छ विराटनगर, त्यहाँ लानु पर्थ्यो। यिनीहरू जुन त्यो के अरे सुई डबल लगायो नि, त्यति नै खेर त्यो मरेछ, त्यति नै खेर त्यो मरेछ।
किन?
भने नि बारम्बार त्यो के अरे जुवाइँले भनेछ, बारम्बार भनेको छ,
बारम्बार भनिरहेको दिनमा 3 पल्ट 4 पल्ट प्रशासन फाँटमा गएर भनेको हुँदैन भने हामीलाई जिम्मा दिनु, हामी
उहाँलाई हामीले बारम्बार जब उहाँको
हामी दिनु, हामी इलाज गर्छौँ, पछि हामी त्यो पैसा सैसाको केही कुरो छैन, तर मागौँ दिएन।
लैजान्छौँ, आफ्नै पैसामा लैजान्छौँ, त्यतिसम्म भनेको, पैसाको कुरै छैन। तर भन्छ होइन सामान्य छ, केही हुँदैन।
जब
डिस्चार्ज दिएको, डिस्चार्ज दिएन।
एउटा पुष्प कोइराला
जब
त्यो डबल जुन त्यो के अरे सुई हाल्यो नि, त्यति नै खेर मरेको छ।
कि के निरौला डाक्टर हुनुहुन्छ धरानको, उहाँ स्पेसलिस्ट हो, यो हो त्यो हो, ठुलो ठुलो डाक्टर छ भनेर केही हुँदैन।
त्यो हामी हिजो हेर्दाखेरि नि 4-5 दिन अगाडिको मरेको थियो।
जब।